अहिले जुन अब स्कुल व्यवसाय गर्दै हुनुहुन्छ नि, स्कुल व्यवसाय सञ्चालन गर्नुभएको चाहिँ कति जति भयो?
10-12 वर्ष भयो।
12 वर्ष। अहिले एकल हो कि कुनै ग्रुप?
साथी छ, ग्रुप छ।
साथी टोखामै हो स्कुल?
टोखामै हो।
कति क्लाससम्म गर्नुहुन्छ?
हामी 10सम्म छ, 16 रोपनी जग्गामा गरिरहेको छौँ।
आफ्नै जग्गामा है, आफ्नै टोखा भनेपछि तपाईँको आफ्नै अब क्षेत्र पऱ्यो है।
पार्टनर र सबैको गरेर।
है। जस्तो अब कोरियाबाट नै साथीहरू टोखातिर पनि हुनुहुन्छ होइन, माथि अब बुढानीलकण्ठतिर पनि हुनुहुन्छ होइन, उहाँहरूको बच्चालाई त्यहाँ तपाईँको स्कुलमा चाहिँ अब केही पढाउँदाखेरि केही कोरियाबाट आएको भाइ साथीभाइलाई केही सुविधा छ?
हुन्छ, त्यो सुविधा सबै हुन्छ।
ल, यसो भनिदिनुहोस् तपाईँहरूले।
अब जो पनि कोरिया मात्र नभइकन कोरियाबाट फर्केर आउनुभएको अहिले प्राथमिक कोरियाबाट जुन जति पनि फर्केर आउनुभएको साथीहरू हुनुहुन्छ, तपाईँले चाहिँ टोखामा आउनुभयो भने मनिष जोशीलाई सम्झिनुहोस्।
पहिलो प्राथमिकता कोरिया।
तपाईँको बच्चाहरू कसैलाई पढाउनुहुन्छ भने डिभाइन स्कुललाई सम्झिनुहोस्।
Divine school.
मेरो स्कुलको नाम डिभाइन स्कुल छ टोखामा।
हजुर।
10सम्म छ, इन्भाइरोमेन्ट राम्रो छ, 16 रोपनी जग्गामा। एकदमै हामीले चाहिँ, हामीले याद छ नि, हामीलाई चाहिँ सबभन्दा राम्रो ख्योसिल
हो नि, हो नि, हो नि, हो नि।
पाजाङसिल,
कक्षा कोठा, त्यहाँबाट टोयलेट एकदम राम्रो हुनु पर्यो।
सिक्ताङ।
सिक्ताङ।
त्यो चाहिँ तपाईँलाई आएर हेर्नुहोस् पहिला।
कुनै सिक्ताङ है, कुनै
त्यो हेर्नुहोस्। म अरू जस्तो म भन्दिनँ, हामीले गरेपछि त्यहाँ सिकेर आएको छ नि।
हजुर, हजुर।
त्यो भएर म बच्चाहरूलाई फेरि कोरियामा जस्तै ऊ पनि गर्न लाग्छु।
गेम पनि खेलाइदिनुहुन्छ है?
गेममा होइन सर, सरसफाइ।
सरसफाइ।
बिहान बिहान हुन्छ नि कोरियामा, के यो रोटेसनमा सफाइ गर्ने बच्चाहरूले।
त्यो पनि खेल
हो। टोयलेट पनि सफा गर्न लगाउँछु।
त्यो सिकाउनु पर्छ, सिकाउनु पर्छ त्यो बच्चाहरूलाई।
सिकाउनु पर्छ। इङ्ग्लिस बोल्यो भन्दैमा घरमा बिरामी, आमा बाउ बिरामी हुँदाखेरि तातो पानी चाहिँ उमाल्न जाँदैन।
हो नि।
इङ्ग्लिस बोलेर के हो?
कहाँ काम छैन।
होइन, ठुलो स्कुल पढाएको होइन। त्यही भएर हामीले संस्कारी स्कुल खोलेका छौँ। तपाईँको बच्चाहरू कोरियनमा रिटर्न भएका बच्चाहरू कोही हुनुहुन्छ, के अरे पढाउने साथीको छोराछोरी कोही हुनुहुन्छ भने सम्झिनुहोस्, एकदमै राम्रोसँग मेरो जिम्मा भयो पढाउने चाहिँ।